नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ।
आज म एक लघुवित्त कम्पनीले एफपिओ निष्कासन मिति सार्वजनिक गरेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पुस 21 गतेदेखि एफपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। लघुवित्तले संस्थापकको सेयर स्वामित्व 70 र सर्वसाधारणको सेयर स्वामित्व 30 कायम गर्नको लागि एफपिओ निष्कासन गर्न लागेको हो। साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था र विजय लघुवित्त वित्तीय संस्थाबीच मर्जर पश्चात 74,50,40,359 रुपियाँ चुक्ता पुँजी भएको यस लघुवित्तको संस्थापक समूहतर्फ 74.39% र सर्वसाधारणतर्फ 25.61% सेयर स्वामित्व रहेको थियो। उक्त सर्वसाधारणतर्फको सेयर स्वामित्व न्यूनतम 30% पुर्याउनु पर्ने राष्ट्र बैङ्कको प्रावधान रहेको हुनाले लघुवित्तले एफपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले 4,66,81,700 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 4,66,817 किता एफपिओ निष्कासन गर्न लागेको हो। उक्त एफपिओ 10 किताको दरले 46,681 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस एफपिओमा पुस 24 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। कम्पनीले निष्कासन गर्ने एफपिओ एकै चरणमा निष्कासन हुने हुनाले वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि छुट्टै निष्कासन हुने छैन। त्यसकारण सबैले एकै चरणमा आवेदन दिनुपर्नेछ। लघुवित्तको एफपिओमा अधिकतममा 1000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भए पनि 10 किताको लागि मात्रै आवेदन दिँदा पर्याप्त हुनेछ। एफपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई इक्रा एनपी इस्युआर रेटिङ BB प्रदान गरेको छ। यसले लघुवित्तको समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सियासबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। यसको साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सियासबा प्रणाली मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। हाल यस लघुवित्तको अन्तिम कारोबार 774 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सजिलै 8000 सम्मको मुनाफा गर्न सक्नुहुनेछ। लघुवित्तको अन्य वित्तीय अवस्थाको कुरा गर्दा लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 17 रुपियाँ 19 पैसा रहेको छ भने यसको पी रेसियो 45.08 गुणा रहेको छ भने यस लघुवित्तको बुक भ्यालु 169 रुपियाँ 93 पैसा रहेको छ। यस लघुवित्तले विगतमा नियमित र राम्रो लाभांश वितरण गर्दै आएको देखिन्छ, तर गत वर्ष भने लघुवित्तले लाभांश वितरण गरेको छैन। यसका साथै पुस महिनामा अन्य धेरै आइपिओहरू बिक्री खुल्ला हुँदैछन्। त्यस सम्बन्धी थप जानकारी अर्को भिडियो मार्फत दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।